बसहरू पार्किङ गर्नको लागि बस पार्कको व्यवस्था गरिए जस्तै प्लेनहरू पार्किङ गर्नको लागि एयरपोर्टको व्यवस्था गरिएको हुन्छ र एयरपोर्टमा खास गरी नेपाल जस्तो सानो विमानस्थल भएको ठाउँमा चाहिँ एकै ठाउँमा डोमेस्टिक र एकै ठाउँमा फरेन गरेर इन्टरनेसनल गरेर विमानस्थलहरू राखिएको पाइन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला हामी चाहिँ आन्तरिक विमानस्थलको पार्किङ बेतर्फ छौँ। यति बेला करिब 2 दर्जन जति आन्तरिक विमानहरू चाहिँ पार्किङ भएर रहेको अवस्था छ। यो सँगै तपाईँ देख्न सक्नुहुन्छ नेपाल आर्मीको पार्किङ बे पनि यतातर्फ छ भने यस नजिकै छ नेपाल वायु सेवा निगमको पार्किङ तपाईँ देख्न सक्नुहुन्छ, जहाँ चाहिँ उसले आफ्नो A330 पनि पार्किङ गरेर बसिरहेको छ।
एयरलाइन्स कम्पनीको नाम नि भनिदिउ न।
विभिन्न एयरलाइन्स कम्पनीहरूले नेपालमा अहिले आन्तरिक सेवा प्रदान गरिरहेका छन्। यति एयरलाइन्स हालै मात्र उसले तारा एयरलाइन्सलाई आफूमा गाभेको छ। बुद्ध एयरलाइन्स देख्न सक्नुहुन्छ तपाईँहरू, सीता एयर देख्न सक्नुहुन्छ जसले विकट पहाडी क्षेत्रमा उडान गराइरहेको छ। त्यसै गरी तपाईँहरू समिट एयरलाइन्स देख्न सक्नुहुन्छ, यसले हालै मात्र आफ्नो नाम परिवर्तन गरेर समिट एयरलाइन्सको रूपमा सञ्चालन गरिरहेको छ। समिट एयरलाइन्सका 3 जहाजहरू, आन्तरिक जहाजहरू देख्न सक्नुहुन्छ। हेलिकप्टरमा राम्रो नाम कमाइरहेको सिमिको एयरलाइन्सले आन्तरिक वायु सेवामा चाहिँ पनि आफ्नो उडान गरिरहेको छ। सिम्रिक एयरलाइन्सको तपाईँ उडान देख्न सक्नुहुन्छ, तराईमा यसले उडान गरिरहेको छ। बुद्ध जसले पहाडमा उडान तराईका अधिकांश क्षेत्रमा बुद्धले आफ्नो उडान गरिरहेको छ भने बुद्धका धेरै एटिआरदेखि लिएर अरू साना जहाजहरू पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। बुद्धले हालै मात्र दुईवटा जहाज थप गरेर करिब बाह्रवटा जहाज मार्फत चाहिँ आन्तरिक सेवा हवाई सेवा प्रदान गरिरहेको छ। देख्न सकिन्छ यतिका जहाज पनि। र नेपाल एयरलाइन्सले पनि हाल 5वटा, एउटा MA60, दुईवटा ट्विन अटर र दुईवटा Y12 मार्फत चाहिँ आफ्नो आन्तरिक वायु सेवा उपलब्ध गराउँदै आएको छ। हाल एनएसीसँग 9वटा आन्तरिक विमान भए पनि 4वटा विमानहरू चाहिँ बिग्रेर मर्मतको अवस्थामा छन्। र हाल यिनै प्रमुख चलेका आन्तरिक वायु सेवाहरूको नाम यिनै रहेको छ भने केही समय अघि हामी तपाईँलाई हेलिकप्टर पनि देखायौँ। हेलिकप्टरमा एक दर्जन जति हेलिकप्टर कम्पनीहरूले चाहिँ हेलिकप्टरको उडान सेवा प्रदान गरिरहेका छन्। आदरणीय दर्शक महानुभाव, देख्न सक्नुहुन्छ तपाईँ आन्तरिक तर्फको पार्किङ बे नेपाल एयरलाइन्सको MA60को देख्न सकिन्छ, यति एयरलाइन्स देख्न सकिन्छ।
Y12
MA60को Y12 आयो, जुन चिनिया जहाज अत्यधिक धेरै समस्याका कारणले चाहिँ Y12मा चाहिँ ट्विन अटर पनि देख्न सकिन्छ। ट्विन अटर नजिकै छ। Y12 जहाजमा समस्या आए पनि हाल एउटा मर्मतको क्रममा छ भने ट्विन अटर पनि एउटा ट्विन अटर मर्मतको क्रममा रहेको छ। MA60मा पनि समस्या छ, दुईवटा Y12हरू मर्मतको क्रममा रहेका छन्। दिएपछि निराश मुद्रामा एक व्यापारी त न्युज बेच्ने होइन, न्युज बेच्ने त नि सबै व्यापारी त हो नि।
यो सबै एरिया यो देख्नु नि जहाजहरू बसेको, यसलाई चाहिँ पार्किङ बे भन्छ। अनि तिनवटा जहाज चाहिँ ठुल्ठुलो एयरबस 330 आउँछ
अन्तर्राष्ट्रिय पार्किङ बे उडानको क्रममा रहेको जेट एयरवेजमा पर्यटकहरू
जम्मा 9वटा छ, उता हिमालयन समेत गरेर
उडानको लागि त्यतातर्फ जाँदैछन्। हामी देख्न सक्छौँ चाइना इस्टर्नको जहाज यति बेला यो अन्तर्राष्ट्रिय पार्किङ बे हो र हालै मात्र एनएसीले नेपाल वायु सेवा निगमले ल्याएको अन्नपूर्ण नाम गरेको A330 जहाज, जसमा 275वटा सिट रहेका छन्।
330 wide body Annapurna नाम।
यो सिटको सायद नेपालमा उडान गर्ने ठुला जहाजहरूमध्ये, ठुला आकारका जहाजमध्ये नेपाल एयरलाइन्सको यो पछिल्लो जहाज पनि एउटा हो। हामी यति बेला अर्को पार्किङ बेतर्फ, दक्षिणतर्फ रहेको, रनवेको दक्षिणतर्फ रहेको अर्को पार्किङ बेतर्फ तपाईँहरूलाई लैजाँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, अघि केही समय अगाडि हामीले चारवटा विमान क्षमताको पार्किङ बे निर्माणको दृश्य तपाईँहरूलाई देखायौँ भने फेरि हामी दुईवटा अन्तर्राष्ट्रिय विमानहरू पार्किङ गर्न सकिने पार्किङ बे, यसलाई हवाई उडानको भाषामा पार्किङ बे भन्ने गरिन्छ, बे अथवा जहाज राख्ने ठाउँ। यो चाहिँ आगमन कक्ष हो। नेपालमा विदेशबाट जहाजहरू आइसकेपछि अन्तर्राष्ट्रिय टर्मिनलको यो आगमन कक्षमा आएर चाहिँ रोकिन्छन्। त्यहाँबाट हामी भित्र छिरिसकेपछि हामी विमानस्थलको अर्को टर्मिनलतर्फ जान्छौँ, लगेज चेकिङहरूतर्फ।
त्यो चाहिँ मैले त्यो पहिला सुरु यहाँ आउँदाखेरि
यो विमानस्थल रिहेबिलिटेसनको काम चाहिँ अब आगामी अप्रिल 1 देखि सुरु हुने हामीलाई यहाँका अधिकारीहरूले जानकारी दिएका छन्।
त्यही 10 घन्टा।
यसबिचमा अब नोभेम्बरदेखि बाँकी रहेको 5 महिनासम्म मेसम्म चाहिँ सामानहरू सङ्कलन गर्ने, कन्स्ट्रक्सन मेटेरियलहरू सङ्कलन गर्ने काम अगाडि बढ्नेछ भने अप्रिल 1देखि बढीमा जुनको 15सम्म काम सक्ने गरी चाहिँ मन्त्रालयले यहाँको आयोजना ठेक्का पाएको चिनको consultant company China technical engineering technical टेक्नोलोजीलाई चाहिँ जिम्मेवारी दिएको छ भने कन्सल्टेन्सीका अधिकारीहरूले पनि जुन 15सम्म कुनै हालतमा हामीले सक्ने भनेर प्रतिबद्धता जनाएका छन्। र अप्रिल 1मा जब रिहेबिलिटेसनको काम सुरु हुन्छ, पिच भत्काउने काम गर्ने र हरेक दिन रातिमा पिच सुरु हुने गर्दाखेरि चाहिँ विमानस्थलको हालको सञ्चालन अवधि 22 घन्टाबाट घटेर 12 घन्टामा पुग्नेछ, अर्थात् 10 घन्टा विमानस्थल त्यति बेला बन्द अवस्थामा रहनेछ। र यो क्रम चाहिँ अप्रिल, मे र जुन 15 भनेको बढीमा 2.5 महिनासम्म रहनेछ। त्यतिन्जेलसम्म नेपालमा हवाई चापहरू केही बढ्न सक्ने अनुमान गर्न सकिन्छ।